टेन्छु अहिले भर्खर आउनुभएको होइन, ठ्याक्कै देख्नुभयो कि।
日本語、私日本語食べます。日本語美味しいです。
美味しいです。
あ、ひらがな美味しいです。
चुकी चुकी चुकी।
カニはちょっと辛い。
परेको छैन है। जापान भएर यति सुविधा भइसक्यो, यति विकास भइसक्यो जापान। संसारमा हो है। म त हावासँगै जान्छु अनि हुरीमा र म भन्ने गीत छ नि त गाइज। अब यहाँबाट सस्तो चामल किन्ने हो, लाने हो टक्कलाई होइन। Hello, welcome back to my new vlog. So guys, I am Chhatra. Good morning सबैजनालाई। आज चाहिँ हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ जुरुक्कै उठेँ, तुरुक्क मुथेँ, ज्यान तन्काएँ, चिस्याएँ अनि पेट पूजा गरेँ होइन। अनि अहिले चाहिँ आइरहेको छु गाइज म काममा जानलाई। त फाइनली एउटा खतरा कुरा छ है, तपाईँलाई म सेयर गर्न चाहन्छु, तर अहिले होइन। भिडियोलाई पुरा हेर्नु, स्किप नगरेर होइन, तर अहिले होइन, पुरा कुरा भन्छु तर अहिले होइन। गाइज म चाहिँ अहिले सिन आओमोरीमा छु है। आओमोरीमा चाहिँ यहाँबाट चाहिँ एकी चाहिँ एकदम नजिकै छ होइन, किनकि म एकीको एरियामै काम गर्छु है। अनि यो सिटी चाहिँ धेरै ठुलो छैन क्या, सानो सिटी छ होइन। अनि यो चाहिँ बेस विशेष यो सन्देश चाहिँ मतलब यो कुरा चाहिँ म अब नेपालबाट जापान आउन खोज्दै गर्नुहुने भाइ बहिनी दिदी दाईहरूलाई भन्न चाहन्छु, चाहेको छु, सक्दो अब सुनिदिनु होला है। फाइनली मेरो काम गर्ने ठाउँ चाहिँ आइपुगिसक्यो, यहीँ हो है, हाई यहीँ हो होइन। म टक्क लगाएर अब यहाँनिर टक्क काम गर्छु। म अब यहाँ होइन 8 बजीदेखि मेरो 12 बजीसम्मको ड्युटी छ होइन, 4 घन्टाको। त्यसपछि म गएको जान्छु होइन, अनि गएको गएर पढेर फेरि आउँछु। म एकदम आरामै छु गाइस है, स्वस्थ मस्त व्यस्त। म चाहिँ जहिले आरामै हो होइन। म चाहिँ त्यो सिना अमरको त्यो छ नि बिल्डिङ हो है माथिको होइन, त्यहाँ चाहिँ एकदम के भन्छ के अरे, त्यहाँबाट चाहिँ पुरै सिन आओमोरीको पुरै भ्युज गर्न सकिन्छ कि, पुरै एरिया हेर्न सकिन्छ। चाहिँ मेरो चाहिँ टेन्छु हो अहिले भर्खर आउनुभएको होइन, ठ्याक्कै देख्नुभयो कि। अनि एकदम हेल्पफुल हुनुहुन्छ, मलाई एकदम हेल्पफुल हुनुहुन्छ। अनि गाइज म चाहिँ गएको है काम गर्न अब। अनि सो अहिले यहाँ थिएँ, भिडियो गर्न मिल्दै थिएँ भाइ। गाइज भर्खर छुट्टी भयो है, ठ्याक्कै 12 बज्यो। अनि पानी परिरहेको छ। अनि छोरा यता पान खाँदैछ है, भोक लाग्यो जस्तो, बिहान खाना खाएर आएको तर पनि भोक लाग्यो। अनि छोरा पान खान्छ अनि स्कुल जान्छ। पानी परिरहेको गाइज। ए बस्न मिल्छ यहाँ गाइज, पानी परिरहेको है। छाता पनि ल्याएको है। छाता चाहिँ मैले बोकेको छ। त्यो त लुक्री लुक्री हिँडिजाने। नेपालमा हुँदा भोक लागेकोमा पिपी खाऊ भन्छ, यहाँ भोक लागेमा ब्रेड खाऊ है। अहिलेको अवस्था एकदम नाजुक छ गाइज। गाइज こんにちは。
元気？あと、今日何ですか？はい。はい。
今日は雨が降っているです。
あ、そう、大丈夫、大丈夫。大丈夫な。はい。皆さん、あなたはどこの方ですか？どこの方ですか？方、どこの方？
日本語、私日本語食べます。日本語美味しいです。
本当に？はいね。
ちょっと辛い、辛いです。
本当？あ、さあ。
あとは何？あとは何？
あと何？あと何？
あとは何？あとは何？日本語食べます。
私日本語食べます。味はどうですか？
味はどうですか？
味、はい、味。
ひらがなカタカナは美味しいです。
あ、ひらがなカタカナ美味しいです。
美味しいですよ。次、次。
漢字はちょっと辛い。
次。漢字がね、本当私ちょっととても辛い。好きじゃない。本当に好きじゃない、漢字は。
いくつ日本来ますか？あ、いくつ、いくつ、いくつ。
いくつ食べますか？いくら？
いくつ、いくつ。
何回食べますか？昼、朝、晩。
いくつですか？
いくつ、いくつ。
Hey guys, म चाहिँ है टक्क आएर बसिरहेको छु होइन अब घरमा। अनि आज यसो खबर सुनेको छु होइन, सस्तो चामल आएको छ अरे क्या। अब मैले किनमा चाहिँ भर्खर भर्खर आइपुगेको भन्दै सुनेको थिएँ। अनि दाइहरू किन्न गएको छ, अनि मलाई पछ्याउनै सकेन, अनि छोडेर गयो। अनि म चाहिँ अलिकति दाइहरू आएपछि अनि पछि बल्ल जान्छु छ भने गाइज तक्कल पढाउँदै जाने हो। अनि किनभने 2000को 5 किलो भनेको छ, अनि 4000को 10 किलो दुई बोरा उठाएर ल्याउने हो झ्याप्पै लाएर। गाइज अरू भन्नुहोस्, हजुरको हालखबर के छ? म चाहिँ एकदम सन्चै छु। अनि आज चाहिँ पानी परिरहेको छ है, पानी परिरहेको छ। अनि म चाहिँ बिहानको काम थियो, अनि बिहान काम गरेर सकेर आइसकेँ। पानी परिरहेको छ गाइज, हल्का फुल्का छिट्याइरहेको छ। अनि अरू त सबै ठिकै छ गाइज। अरू कुरा के भन्नु है, त्यस्तो खासै गफ हान्न आउँदैन मलाई है। गफाडी भयो भन्ला होइन, तर साँच्ची नै म सानोदेखि नै गफाडी नै छु, एकदम गफाडी नै, एकदम यति यति बोल्ने छु, यति गफाडी छु होइन। त्यो मलाई मात्रै थाहा छ कि, किनकि मैले मलाई चिने, मलाई थाहा छ नि म कतिको गफाडी छु भनेर त होइन। म महागफाडी हो कि। सायद हँसाउने कम्पिटिसनमा लग्यो भने म हाँसिदिन्छु कि मजाले। मैले फोन गरेको एकजनालाई होइन, फोन उठाएन कि। गाइज मसँग जानु साथी लान चामल किनेर जान भनेको थियो, अनि त्यही भएर क्या गाइज बाई, टेक केयर। चामल किन्न गयो भने भेट्छु है, त्यो बेला पोका पके बोकेर आउनुपर्छ, त्यो बेला भेट्छु है, बाई। फाइनली गाइज होइन, म चाहिँ अहिले होइन सस्तो चामल लिन जाँदैछु जापान होइन। अहिले यहाँ चाहिँ 2000 मतलब 5 किलोको 1900मा आएको छ अरे होइन, त्यो म लिन गएको छु गाइज। म फेरि जहाँ पनि एक्लै हिँडिदिने मान्छे हो कि, मलाई बाल लाग्दैन। हेत्तेरिका, ढिलाइ गर्नु हुँदैन, यस्तो मौकामा त ढिलाइ गर्नु हुँदैन नि होइन। गाइज म गएर होइन सस्तो चामल किनेर ल्याइहाल्छु म, किनकि मौका आउँछ पर्खिँदैन, कोही बेला फर्किँदैन। कहिलेकाहीँ चाहिँ आएको मौका पनि छोडिदिनु पर्दैन। यदि त्यो मौका आउँछ होइन, र त्यो मौकाले आफूलाई आफ्नो मनलाई शान्त बनाउँदैन भने होइन, आफ्नो स्वार्थको लागि अरूको केही हानि हुन्छ भने त्यस्तो मौका चाहिँ छोडिदिनु पर्छ है गाइज। मलाई त्यो लाग्दैन। म चाहिँ के लाग्छ भने मेरो कारणले कसैको लाइफमा बाधा नपुगोस् होइन, मेरो कारणले कसैको लाइफमा होइन दुःख नआओस् कि, मलाई त्यो भन्छु कि कसैको लाइफलाई कसैलाई नराम्रो फिल नहोस् कि मेरो कारणले होइन। यो मान्छेसँग जोडेर मैले यस्तो पाएँ होइन, यो यस्तो मान्छे थियो मलाई स्वार्थ लुट्यो, मतलब यताउता नभनोस् कि, मैले त्यो चाहन्छु कि। मलाई मान्छेसँग विवादै गर्नु छैन कि, म त सायद होइन बाउ के भन्नु है, यस्तो अब भगवान्ले पनि खतरै बनायो कि है। तर जे होस् ठिकै छ, म जे छु त्यसैमा खुसी छु होइन गाइस। म चाहिँ सस्तो चामल किन्न जान लागेको छु अहिले चाहिँ है। कुरा के हो भन्दाखेरि नि सस्तो चामल, सस्तो चामल, सस्तो चामल। अब चामल सस्तो आउँछ, दुई बोरा चाहिँ किन्न पाइँदैन रे, एकै बोरा मात्रै किन्नु पाइन्छ अरे। त्यही भएर जान्छु टक्क लिएर आउँछु गाइस। चामल त छ, तर पनि सस्तोमा पाएको बेला किनेर आएपछि अझ सस्तो हो नि त भन्दैछु गाइस। बाई बाई है, take care, have a nice good day भनेर भन्दिनँ म। गाइस खासै गफ हान आउँदैन मलाई। शेरबहादुर देउवाको क्यारिकेचर गर्न आउँछ, अनि केपी ओलीको क्यारिकेचर गर्न आउँछ गाइस। म भोलि चाहिँ अफकोर्स नै गर्छु, किनकि आज भनेको खासियत पार्टी गर्छु भनेर यसरी यसरी चाहिँ भाषण हान्नुपर्छ कि। अनि टक्क लगाएर एक दिन चप्पल पड्केर हिँड्दा चाहिँ मलाई बा लाग्दैन कि, कसै जसरी जे भन्यो भने मलाई बा लाग्दैन। आफ्नै तालमा हिँड्ने होइन, आफ्नै संसार बनाउने हो। राइट, म त हावासँगै जान्छु अनि हुरीमा र म भन्ने गीत छ नि त गाइज। हाई, सस्तो चामल कस्तो हुन्छ तपाईँलाई देखाउँछु है सस्तो चामल। अनि सेम्पाई दाई पनि जानुभएको थियो अरे, अनि मैले अहिले भेटेपछि होइन बाटोमा दाईलाई अहिले एक्लै एक्लै जाने, हँ हँ एक्लै एक्लै जाने भनेर अहिले ब्याङ्गे हान्छु म है। त्यस्तै हो कि मान्छे स्वार्थ पाएपछि होइन कोही आफ्नो हुँदैन भन्ने त्यो मलाई चाहिँ प्रत्येकचोटि याद आउँछ है कहिले होइन, कोही आफ्नो हुँदैन अरे क्या होइन, सब आफ्नो स्वार्थको लागि हिँड्ने हो अरे होइन। त्यो स्वार्थ दुनियाँमा इमान्दार हुनु भनेको पनि एकदम आफूलाई एकदम यति ठुलो चुनौती हो नि। थाहा छ होइन, थाहा छ संसार स्वार्थी छ, थाहा छ होइन, आफ्नो स्वार्थको लागि मात्र हिँड्छ होइन, तर पनि त्यो थाहा छ, थाहा भए पनि तर आफूलाई इमान्दार बनेर अगाडि बढ्न मन लाग्छ होइन, आफूलाई इमान्दार भएर अगाडि बढ्न चाहन्छु कि म चाहिँ। मलाई चाहिँ दुनियाँलाई स्वार्थको लागि चाहिँ कहिले हिँड्नु छैन कि मलाई होइन, त्यो कुनै चिजको लागि म जबरजस्ती गर्दिनँ कि मेरो कारणले होइन, कसैको लाइफमा चाहिँ त्यो हुन दिन्न कि गाइस भन्दैछु मैले है। अहिले दाइलाई भेटेपछि ब्याङ्क हान्नुपर्छ है। अहिले चाहिँ भाइ म साइकल चलाएर छिटो पुग्छु, फेरि चामल भ्याउन सक्दैन त्यहाँ। फाइनल गाई छोरा डिसिएममा आइपुग्यो है। हाइट, अब यहाँबाट सस्तो चामल किन्ने हो लाने हो टक्कलाई होइन। महिना पछि त्यसरी आयो त होइन, मलाई एउटा अब घरै किनेर राख्थेँ क्या चामल। चामलको एकदम हाहाकार छ जापानमा, एकदम महँगो छ है, महँगाइले एकदम यस्तो कि जापान पनि हाम्रो देश जस्तै हो होइन, आफ्नो देशमा केही उत्पादन हुँदैन होइन। अनि तर यहाँको मान्छेहरू यति मेहनत छन् होइन, अरू चामल उत्पादन नगरे पनि अरू कामको लागि मेहनत गर्छन् उनीहरू होइन, अनि त्यही भएर अगाडि बढ्छन्। गाइस पानी परिरहेको छ हल्का हल्का। सिम सिम पानी रहेछौ बैमानी भन्ने गीत चाहिँ है पहिला खुब गाइन्थ्यो, आजभोलि चाहिँ गाइँदैन गाइस। सो गाइस म यसै चामल किन्न जाँदैछु डिसिएम। म चाहिँ एक्लै आइरहेको छु कि लठङ लठङ चप्पल पड्काउँदै, मलाई बा लाग्दैन। जापानिजले जेसुकै भन्नुहोस्, भोटेहरूले जेसुकै भन्नुहोस्, मलाई मतलब लाग्दैन। तिम्रो जस्तो माया दिने। ल जोशी दाइ, यहाँ जोशी दाइ, जोशी दाइको साइकल यहाँ छ कि यो हो है। हेर्नुपर्छ रियाक्सन कस्तो आउँछ, रियाक्सन दाइको रियाक्सन। यो जोशी दाइको साइकल हो होइन, मैले हल्का ब्याग खानुपर्छ दाइलाई। हाम्रो सेम्पाई दाइ चाहिँ होइन सस्तो चामल आएको छ थाहा पाएर होइन मलाई भन्दै नभनी आएको छ कि यसलाई। अनि यहाँ भेटेपछि होइन मैले हल्का किन लगाइसकेको थिएँ त्यहाँ है। यताबाट जान्छु म, यहाँ छ, यही हो गाइस चामल हेरेर ल सस्तो चामल। के हो भन्दै नभनी आउने?
तिमीभन्दा त अगाडि अब ढिलो आऊ न।
हँ? हो। जोशी दाइ, जोशी के अरे, चौधरी दाइ आएको थियो
गइहाल्यो त।
पछि त भेटै भेटेन कि। त्यो गइहाल्ने गइहाल्ने।
अब जानु त, अब के गर्नु?
चामल दिएन?
चामल छैन, सकिगयो।
हँ?
सकिगयो।
कसम?
हो क्या, त्यही भएर त म रिटर्न।
झन् म चामल लिन आएको त।
म पनि त त्यही त।
बर्बादै भयो नि। ल ए चामल छ भने के लिएर आउँछु म, हिँड्नु हिँड्नु। गाई चामल सकेछ है, तर महँगा महँगा चामल छन् यहाँ, कामै लागेन नि गाई, त्यत्रो भागी भागी आएको छ। ए यता उयो हो। हेलो गाइस, म चाहिँ बजिरहेको छु है। अनि आजको डे चाहिँ एकदम ह्याप्पी भयो गाइस है। सुत्ने टाइम भइसक्यो, मेरो त बिहानको ड्युटी थियो। अनि त्यसपछि हामी चाहिँ बडो खराब छ कि यहाँ, एकदम खराब छ गाइस है। हेर न यहाँ, अब यहाँ खासमा अब जापान पढ्न आएको, पैसा कमाउन आएको भनेको छ है, तर यहाँ काम यति गर्नुपर्छ नि, यहाँ जहिले यति सफा गर्नुपर्छ है, जहिले जहिले सफा गर्नुपर्छ है। स्कुलमा जाऊ होइन, स्कुल गएको म गएको न सौजी रेउ, अब रेउको सौजी ने कतिमा ताई आज गाई जहाँ गए पनि सुख छैन, जहाँ गए अब फकर खप्पर, जहाँ गए पनि ठक्कर ठक्कर भन्थे नि, त्यस्तै हो रहेछ कि जस्तो लाग्छ कहिले कहिले होइन। कहीँ गए पनि सुख छैन होइन। ठिकै छ, अब दुःखै लेखाएको छ भने त दुःख गरौँला होइन, दुःखपछि सुख पनि आउनु पऱ्यो, त्यही हो होइन। अनि दुःखपछि सुख आउँछ भने त is okay, तर दुःख गरेर मात्र होइन, भोलि सुख आइदिएन भने त त्यो दुःख गरेको मजा आएन नि त। मलाई त्यही लाग्छ है, मिहिनेत गरिन्छ होइन, मिहिनेत चाहिँ मजाले नै गरिन्छ, तर मिहिनेत गरेको फल आएन भने मजा आउँदैन गाइस। तर यो सफा गर्नुपर्छ मैले यस्तो है, अब यो सफा गरेर टक्क पुरै मिलाएर राख्नु पर्दैन। अब आफ्नो घर भए भए मैले कति मिलाएर राखेँ अब यहाँ अर्काको चप्पल जुत्ता मिलाउनु परिरहेको छ जिन्दगी होइन। बेच्दिएँ क्या अब हाम्रो नेपालको जस्तो यहाँ के अरे रत्न पार्क हुँदैन, यहाँ बेच्नलाई राति यसो बजार लाग्दैन नि त, नेपाल होइन नि त यो होइन। गाइस गाह्रो छ है मलाई, बडो गाह्रो छ कि यहाँ। जापान के सोचेर थिएँ के भइदियो कि है। ठिकै छ गाइस, कहिलेकाहीँ स्वाभाविक हो यो कुराहरू हुन जरुरी छ होइन। केही कुराहरू पाउनुको लागि केही गुमाउनु पर्छ भन्ने कुरा थाहा छ नि त होइन, कुरा त्यस्तो हो नि त। बाई गाइस, आजलाई गुड नाइट होइन। यो सफा गरेको के देखाउनु मैले होइन तपाईँलाई होइन। यहाँ बस्छु अर्काको यस्तो चप्पल उठाएर बस्नु परेको मैले होइन। दुःख छ नि मलाई पनि गाइस, कसले बुझिदिने होइन, कसले सुनिदिने जस्तो लाग्छ कहिलेकाहीँ होइन। अब के गर्ने, पैसा आउने भए छुट्टै कुरा हो थियो होइन, यहाँ गाह्रो छ गाइस। बाई, गुड नाइट, भोलि भेटौँला है, बाई।